2038 सालमा बिहे गरेँ। बिहे गरेर अनिखेरि धेरै समयसम्म सन्तान भएन। सन्तान नहुँदाखेरिको जीवन चाहिँ सबैले संसारका मान्छेहरूले हेला निन्दा छिछिर दुदुर गर्दो रहेछ। त्यतिखेर चाहिँ अब मेरो सन्तान नहुँदा चाहिँ मेरो बुढीलाई सबैले अपुत्री, थारी, बैली, सन्तान नहुनेको मुख हेर्नु हुँदैन भनेर चाहिँ मेरो बुढीलाई धेरै मान्छे अब गाउँको छिमेकीहरूले सताउँथ्यो। पानी लिन जाँदा पनि अब मेरो बुढीलाई सिधा बाटो हिँड्नु नदिने, पानी बोकेर आउँदाखेरि मेरो श्रीमतीलाई बाटो मुनि लाग्नु लाउने रे भनेर भन्थ्यो। मलाई यस्तो सतावट दिएछ भनेर भन्थ्यो। अब म अब सँगै काठमाडौँ जाउँ भनेर भन्दा पनि त्यतिखेर मेरो तलबको चाहिँ अब श्रीमती ल्याएर पाल्ने अवस्था थिएन। तैपनि कहिलेकाहीँ त ल्याउँथेँ, एक दुई महिना राखेर लान्थेँ। अनि त्यसबाट धेरै जेल त्यो संसारको मान्छेहरूको भनाइहरू सतावट खाएर हेला निन्दा घृणा गरेको सहेर बसेँ। धर्म कर्ममा अब मठ मन्दिरमा छोरा माग्नुको लागि धेरै ठाउँमा गएँ, धेरै ठाउँमा मठ मन्दिर गएँ। त्यो अब मूर्ति देवताहरूले मलाई सन्तान दिनु सकेन, मेरो प्रार्थना सुन्नु भएन।
कति वर्षसम्म?
38 सालमा बिहे गरेँ। 38 सालबाट अब 39, 40, अब यो त्यो 16 वर्षभित्र मैले सबै अब धामीहरू लाएँ। 250वटा धामी लाएँ, गन्ती गरिरहेको थिएँ।
बाफ रे बाफ, 250 त्यो 16 वर्षमा।
250वटा धामी लाएँ त्यो 16 वर्षभित्रमा। धेरै अब धामीहरूले यस्ता
त्यतिकै मात्रामा रुपियाँ पैसा पनि खर्च गर्नुभयो नि त, लाखौँ खर्च गर्नुभयो त्यसो भए।
गरे, रुपियाँ पैसा पनि धेरै खर्च गरेँ। अनि त्यो धामीहरूले कालो कुखुरा, कालो परेवाको रगत खुवाउनुपर्छ भनेर के के बिगार परेको छ भनेर मेरो बुढीलाई उपचार गर्यो। तर त्यो धामीहरूले केही पनि गर्न सकेन। चलाइसकेपछि अब एक दिन अब साह्रै दुःख लाग्दो कुरा, मैले परमेश्वरलाई चिनेको थिइनँ त्यतिखेर। म जाँड रक्सी खाने, यस्तै अब विभिन्न किसिमको मूर्ति पूजा गर्ने, धर्म कर्म गर्ने, लौ सप्ताह पुराण लाउने, यस्तै ब्राह्मण बोलाएर चाहिँ उ गर्ने गर्दै थिएँ, गर्थेँ। त्यसपछि अनिखेरि मलाई अब धेरै रोगबाट पनि सतावट भयो। अब सन्तान पनि थिएन। मैले 2038 सालमा बिहे गरेको। 38 सालमा बिहे गरेर 52 सालसम्म मेरो सन्तान भएको थिएन। नहुँदाखेरि अनि एकजना भाइ, मेरो आफ्नै काकाको छोरा भाइले चाहिँ, उसले पनि प्रभुलाई विश्वास चाहिँ गरेको थिएन, प्रभुको सुसमाचार चाहिँ सुनेको थियो। भाइले चाहिँ सुसमाचार सुनेको थियो। अब सुसमाचार सुनाउने पनि हाम्रो आफ्नै भतिजो। परमेश्वर यस्तो हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हामी सबैको लागि उहाँ चाहिँ अब उहाँ मानिसको रूप लिएर स्वर्गबाट पृथ्वीमा आउनुभयो, मानिसको कोखमा जन्म लिनुभयो। उहाँ चाहिँ ले चाहिँ अब हरेक किसिमका चाहिँ अब रोगी, पक्षघात रोगी, कुष्ठ रोगी, यस्ता अन्धा लङ्गडाहरूलाई निको पार्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ अब उहाँलाई चाहिँ अब त्यो उहाँले गर्नुभएको असल काम राम्रो हरेक किसिमका चाहिँ मानिसहरूको रोग निको पारेको देख्नु नचाहेर त्यो रोमी शासकले चाहिँ उहाँलाई चाहिँ मृत्युदण्ड दियो। उहाँलाई शुक्रबार मारियो, शनिबार गाडियो, आइतबारको दिन उहाँ पुनरुत्थान हुनुभयो। त्यसपछि उहाँ चाहिँ अब 40 दिन 40 रातसम्म यस संसारमा जीवितै रहेर अनि उहाँ स्वर्गमा उचालिनुभयो। उहाँ फेरि तिमीहरूलाई हामी युगको अन्त्यमा लिनु आउनेछु भनेर चाहिँ उहाँले हामीलाई त्यस्तै सुसमाचार त्यतिखेर चाहिँ हामीले विश्वास गरे भनेर ग्रहण चाहिँ गरेका थियौँ, तर के हो कसो हो थाहा थिएन, अहिले जस्तो थाहा थिएन। दाइ तपाईँको सन्तान पनि छैन, तपाईँ यस्तो रोगी हुनुहुन्छ, बिमारी हुनुभयो, अब तपाईँले अब विभिन्न किसिमको अस्पताल जानुभयो, धामी झाँक्री लाउनुभयो, कुनैबाट पनि केही सिप लागेको छैन। तपाईँलाई एउटा विकल्प म बताउँछु, गर्नुहुन्छ कि गर्नुहुन्न त्यो तपाईँको ठाउँमा छ। अब तपाईँले परमेश्वरसितै कुरा गर्नुहोस्, अब तपाईँलाई के के भइरहेछ त्यो तपाईँको जीवनको व्यथा उहाँसितै भन्नुहोस् भनेर भन्यो। उसले प्रभुलाई विश्वास नगरे पनि प्रभुको कुरा चाहिँ मलाई राम्रोसँग बताइदियो। अब हामी एक दिन हामीले चाहिँ दुईजनाले बुढाबुढीले नै एक दिन चाहिँ मैले भने, प्रभु तपाईँ सत्य साँचो यो संसारको महान परमेश्वर हुनुहुन्छ भने हामीलाई चाहिँ संसारले यस्तो हेला घृणा निन्दा गरिरहेको छ, हामीलाई चाहिँ सन्तान दिनुहोस् प्रभु भनेर चाहिँ भने। अब मलाई चाहिँ के भन्थ्यो भने संसारको मान्छेहरू त्यहाँ गाउँको दाजुभाइ अब काका बाउहरू पर्नेले भन्थ्यो, त हस्पिटलमा काम गरेछस्, हस्पिटलमा कहाँ त चाहिँ अब यो विभिन्न किसिमको चाहिँ अब निसन्तानहरूलाई त अमेरिकनको बिरिएको सुई लाएर पनि सन्तान हुन्छ अरे, त्यो गर पनि भन्थ्यो क्या, भन्थ्यो। त्यस्तो नचाहिँदो कुरा चाहिँ मबाट चाहिँ हुँदैन भने। कोहीले चाहिँ अर्को सन्तान ल्याएर अरूको दुःख पाएको केटाकेटी ल्याएर पाल भनेर भनेको थियो।
एडप्ट गर्ने होइन?
एकजना चाहिँ बाहुनी दिदीले चाहिँ मेरो छोरी लगाएर पाल, तिम्रो चाहिँ अब भयो भने सन्तान हुन्छ, नभए मेरो छोरी नै तिम्रो सन्तान बनाएर पाल पनि भनेको थियो। त्यस कारणले मैले त्यो पनि स्वीकारिनँ, भए मेरै हुन्छ, नभए हुँदैन, म अर्का सन्तान पाल्दिनँ भन्ने भने। त्यसपछि अनिखेरि मैले मेरो श्रीमती र म दुईजना बसेर एक दिन दुःख पीडा चाहिँ परमेश्वरसित पोखेर प्रार्थना गरेँ, प्रभु मेरो सन्तान छैन, मेरो सन्तान नभएको कारणले मान्छेहरूले यसरी मलाई र मेरो श्रीमतीलाई यसरी घृणा गरेर बोलेको छ, यो मेरो दुःख पीडा प्रभु तपाईँले सुनिदिनुहोस्, तपाईँको इच्छा छ भने मलाई दुईटा सन्तान दिनुहोस् भनेर चाहिँ मैले प्रभुसित दुईटा सन्तान मागेको थिएँ। त्यसकै महिना दिन पछि मेरो श्रीमतीको गर्भ त्यो जुन महिनावारी रोकियो। महिनावारी रोकिसकेपछि अनि के भएर रोकियो त्यो अब प्रभु जान्नुहुन्छ। अनि त्यहाँबाट हामीलाई त थाहा छैन। अनि हामीलाई चाहिँ आशा लाग्यो प्रभुले न त दिइहाल्नुहुन्छ कि सन्तान भन्ने चाहिँ आशा थियो। हुँदै हुँदै जाँदा मेरो श्रीमतीको नछुनी भएको 6 महिना भएपछि एकजना हाम्रै गाउँदेखि पारिपेटीको दाई आएर त्यो एकजना थापा दाईले, माइली तँ ब्याउनु र तैँले पालेका यी गोरु ब्याउनु एकै हुन् माइली, म ग्यारेन्टी ठोकिदिन्छु, तँ कहिले ब्याउँदै ब्याउँदिनस्, म ग्यारेन्टी ठोकिदिन्छु, तैँले पालेका यी गोरु ब्याउनु र तँ ब्याउनु एकै हुन् भनेर भन्यो।
ओहो,
ठिकै छ नि त दाई, नपाए के भएको छ त भन्यो मेरो बुढीले। अनि पछि त्यो थापा दाई फेरि गाउँघरमा त्यो खसी बोका किन्नुलाई आयो। आइसकेपछि मेरो बुढी सुत्केरी भएर बच्चा काखमा लिएर बसेको बसिसकेपछि त्यो थापालाई, हेर्नुहोस् थापा दाई, थारो गोरु ब्यायो त, मेरो गोरु ब्यायो भन्नु, मेरो गोरु ब्यायो, बाछै पायो आज भनेर भन्नुभयो।
भन्नुभयो तपाईँले।
र मैले भन्नु नहुने रहेछ भनेर भन्यो। यो छोरा जन्मिएको 2 वर्ष 8 महिना पुगेपछि मेरो कान्छो छोरा जन्मियो। दुईटा छोरा, मैले प्रभुसित दुईटा छोरा मागेको थिएँ, परमेश्वरले मलाई दुईटै छोरा दिनुभयो, फेरि छोरी पनि दिनु भएन, मलाई अर्को छोरा पनि मलाई थपिदिनु भएन। मैले जति मागेको थिएँ त्यति मात्रै दिनुभयो। प्रभुले मलाई एकदम खुसी आनन्द दिनुभयो। मलाई चाहिँ परमेश्वरमा चाहिँ त्यहाँदेखि मलाई चाहिँ पुरा अनि विश्वास लाग्यो। अनि मैले प्रभुको सेवकाई गर्न थालेँ। प्रभुको सेवकाईमा म अघि बढ्दै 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 गएँ।